आज जुन अधिवेशनबाट चयन हुने साथीहरूलाई नै म शुभकामना दिन चाहन्छु, किनभने उहाँहरू जुन समितिमा चयन भएर आउनुहुन्छ उहाँहरूको एउटा दायित्व जिम्मेवारी पनि लिएको बढेको हुन्छ र त्यसै अनुसार उहाँहरूले एउटा विधि विधान सिस्टममा रहेर उहाँहरू जहिले पनि आफ्नो सङ्गठनलाई अगाडि बढाउन लागिरहनुहुन्छ, गरिराख्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र उहाँहरूलाई जुन समितिमा आउनुहुन्छ उहाँ साथीहरूलाई धेरै धेरै शुभकामना पनि टक्र्याउन चाहन्छु। र यसै क्रममा महिलाहरूको समिति सँगसँगै जस्तो केन्द्रदेखि वाडासम्म हामीले बनाएर लानुपर्ने हुन्छ र जति केन्द्रको महत्त्व र भूमिका हुन्छ त्यतिकै प्रदेश, जिल्ला, नगर, वाडासम्म पनि त्यतिकै महत्त्व भूमिका रहेको हुन्छ र एक अर्कामा हातेमालो गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र हामी महिलाहरूलाई धेरै ठाउँमा लडेर अगाडि बढ्नुपर्ने छ र चुनौती छ, किनभने हामीलाई आफ्नो घरमाबाट पनि बाहिर निस्कनलाई त्यहाँ पनि सङ्घर्ष गर्नुपर्छ, समाजमा पनि सङ्घर्ष गर्नुपर्छ र पार्टीभित्र पनि सङ्घर्ष गर्नुपर्छ र एउटा राष्ट्रिय स्तरमा पनि हामीले सङ्घर्ष गरेर हामीले अगाडि बढ्नुपर्छ। यसको लागि हामी महिलाहरू एकताबद्ध भएर लाग्नुपर्छ र हामीले जस्तो अहिले पनि अब आइरहेको चलिरहेको कुरा छ, जुन बहुविवाहको कुरा छ, जुन पहिला चाहिँ अब कानुनमा आएको जस्तो जेठी श्रीमती हुँदै मनमुटाव भएर एउटा अरू थर्ड महिलासँग चाहिँ सम्पर्क राखेर जुन सन्तान हुन्थ्यो उसको अधिकार चाहिँ बुवाले दिन्थ्यो, तर श्रीमती दोस्रो के अरे विवाह दर्ता गर्न पाउँदैन थियो। तर अहिले चाहिँ के भनेको छ भनेदेखि जस्तो अहिले जेठी श्रीमतीसँग मनमुटाव भएर बाहिर स्त्रीसँग चाहिँ सम्पर्क राखेर जुन सन्तान जन्मिन्छ त्यो सन्तानलाई चाहिँ को आमालाई पनि उसले चाहिँ हक अधिकार लागि प्राप्त गर्न सक्ने एउटा प्रावधान ल्याएको छ। हो, यो विषयमा पनि हाम्रो महिला सङ्गठन, समूह संस्था महिलाहरूको पनि सबैजना एकताबद्ध भएर लागिरहेको छ। हाम्रो महिला सङ्गठनले पनि विज्ञप्ति हामीले निकालिसकेको छौँ र यो पनि हामी एउटा पार्टीको पदाधिकारी लेभलमा पनि छलफल गरेर हामी पनि सङ्घर्षमा मैदानमा उत्रिने योजना हामीले बनाइरहेका छौँ र यो सम्बन्धित निकायमा पनि हामी जाने यो प्रकरण पनि हामीले सोचिरहेका छौँ, गरिरहेका छौँ। यो अब चाँडै नै गर्ने भन्ने पनि हामी एउटा महिला सङ्गठन केन्द्र लेभलको पदाधिकारी लेभलमा पनि हाम्रो छलफल भइसकेको छ। र यसरी नै यी जुन कुराहरू ल्याए, जुन महिलाको नामबाट पनि नागरिकता बन्ने जुन आयो, त्यसपछि एउटा पुरुष मानसिकता बोकेका धेरै केही व्यक्तिहरूले यो कुराहरू ल्याएका छन्। किनभने महिलाहरूको नामबाट नागरिकता दिइसकेपछि उनीहरू पनि अगाडि आउन सक्छ, उनीहरू पनि लिडमा आउन सक्छ, पावरमा आउन सक्छ भनेर पुरुषहरूले, पुरुष एउटा चिन्तन भएका व्यक्तित्वहरूले महिलाहरूलाई अगाडि बढाउन, नेतृत्वमा पुर्याउन, जिम्मेवारी दिन चाहँदैनन्। त्यसकारण उनीहरूले यी कुराहरू पनि ल्याइरहेको छ र यो कुरामा पनि हामीले बुझेर महिलाहरू एक भएर अगाडि बढ्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने अवस्था आइरहेको छ। र यसमा हामी महिलाहरू मात्र नभएर पुरुषहरूले पनि हामीले साथ माग्नुपर्ने, लिनुपर्ने र दिनुपर्ने आवश्यकता पनि रहेको छ। किनभने हामी महिला र पुरुष भनेको एक रथका पाङ्ग्रा हौँ। त्यसैले एक आपसमा हामी एकबद्धता हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने जरुरी छ। र हामी महिलाहरूले जस्तो पार्टीले पनि हाम्रो जस्तो तराई, पहाड, हिमाललाई।
जोड्ने एउटा नीति छ। हाम्रो महिला सङ्गठनको पनि तराई पहाड हिमाललाई जोडेर लाने नीति छ र त्यो हिसाबले नै हामीले पनि मिलाएर अगाडि बढिरहेका छौँ। एउटा समितिमा पनि चयन गर्दा पनि त्यो हिसाबले हामीले गरिरहेका छौँ। र जुन यो जस्तो जनसङ्ख्याको आधारमा हामीले जिम्मेवारी, नेतृत्व अथवा हरेक प्रशासन निकायहरूमा पनि लिने हामीले कुराहरू उठाएको छ हाम्रो पार्टीले र त्यसमा हामी महिलाहरूले पनि त्यसमै आवाज उठाइरहेको छौँ। र हामी महिलाहरूको अघि धेरै साथीहरूले भनिसक्नुभयो, एउटा संविधानमा 33%को कुरा, एउटा जनसङ्ख्याको आधारमा 51-52% भइसकेको कुरा हो। यो आधारमा पनि सबैलाई नेतृत्वमा लानुपर्छ, चयन गर्नुपर्छ भन्ने कुरा नै हो। र विभिन्न निकायमा, विभिन्न प्रशासनिक कुराहरूमा, हरेक कुराहरूमा पनि जनसङ्ख्याको आधारमा सबैलाई जिम्मेवारी दिनुपर्छ अथवा त्यो ठाउँमा समुदायको हिसाबले नेतृत्व त्यो ठाउँमा पुर्याउनुपर्छ, गर्नुपर्छ भन्ने कुरा पनि रहेको छ। र यसरी नै हामी अब आउने चुनावमा पनि, 84को चुनावमा हामी महिलाहरू पनि आफ्नो आफ्नो ठाउँमा केन्द्र लेभलमा, प्रदेश लेभलमा, नगर लेभलमा, वडा लेभलमा पनि हामी सबै सक्षम भएर त्यो ठाउँमा उठ्ने जागरुकताको साथ हामी अगाडि लडौँ, बढौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। जय मातृ।